यस्तो बेला अनि गाडीले देखेन भन्दा नि मार्छ त नि ठोकेर हेर। बाफ्रे, आमामामा, कस्तो कुहिरो लागिरहेछ यार। गुड मर्निङ सबैजनालाई होइन। यस्तो कुहिरो लागिरहेछ बाफ्रे, लास्ट चिसो छ आज चाहिँ कुहिरो लागेर होइन। अनि ड्युटी सक्यो, म चाहिँ हिँडेको, बाटो हेर्नु देखिँदैन हेर न यहाँ। अनि यस्तो बेला त रोड क्रस गर्ने बेलामा त गाडीले अनि केही गरी इनकेस देखेन भने त अनि सिधै उडाइदिइहाल्छ नि महाकसम होइन। यहाँ केही त देखिँदैन अगाडि। अनि अब यस्तो बेला त यी राम्री केटी यहाँ आए पनि देखिँदैन, यति नजिकै आउनुपर्छ अनि मात्रै देखिन्छ। राम्री नराम्रीहरूलाई कालीहरूलाई चाहिँ देखिन्छ है फेरि। अब यी कालीहरू साह्रै राम्री हुन्छ नि त, छिटो देख्छु। यस्तो छ, चिसो पनि चिसो छ बा। रौनक यस्तो छ वरिपरि। राति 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 अँध्यारोमा त एक्लै हिँड्नु पनि गाह्रो हुन्छ यहाँ त, डर हुन्छ नि माकुरी कसम। म पनि यस्तै लाइट वरिपरि हाल्यो भने त खतरा देखिन्छ होला। हेर न यहाँ रोडमा पनि लाइट, घरमा पनि लाइट, जहाँ पनि लाइटको लाइट है। बाफ्रे, बब्बाल छ नि यार सिनहरू त। क्या दामी देखेको, माथि प्लेन जाँदैछ, यहाँ तल घाम। आहा। यही प्लेनमा झ्याप्प बसेर नेपाल सुनु नु जानु मन छ, कहिले होला थाहा छैन। जहिले म ड्युटीबाट फर्किँदाखेरि जहिले यो बाटो आउँछु, नहेरौँ भन्छु कालीलाई, राम्री न राम्री छ मोरी, नहेर्दा पनि अब फेरि रिसाउँछ कि भन्ने डर, त्यही भएर हेर्छु। गाह्रो छ हौ हामीलाई। अच्छा, मौसमले फेरि त्यस्तै च्यालेन्ज गरिरहेछ। यहाँ अगाडि अगाडि केटी हिँड्दैछ, नेपाली होला बिचरा, त्यो कहिले धुलोमा नहिँडे जस्तो हिँड्दैछ। अनि यहाँ पर केटाहरू काम गर्दैछ, घाम लागेको जस्तै। मैले चिनेको चाहिँ छैन, तर राम्रै छ हौ। पछाडिबाट हेर्दा चाहिँ, अगाडिबाट हेर्दा कस्तो छ थाहा छैन। यस्तो दुख्दैछ कि मा, यसो गर्दा पनि हुँदैन घाँटी, अब यसो गर्दाखेरि मात्रै हुन्छ, यसो यसो गरेर हिँड्नु परेछ। गाह्रो छ हौ, गाह्रो छ, घाँटी दुखेर यस्तो हुँदा पनि छुट्टी दिँदैन। रातभरि अब यस्तै दुखाइ दुखाइ भए पनि ड्युटी चाहिँ गरियो, 12 घन्टा बिताइयो। अब रुम जाँदैछु। अब यो साइड यसरी फर्काउनु पर्छ कि, अब यसरी फर्काउनु मिल्दै मिल्दैन। अनि पैसा कमाउनु गाह्रो भयो, गाह्रो भयो। ढिलो उठ्यो, ढिलो उठ्नुको नतिजा एउटा हातमा चिसो बोकिरहेको छु, एउटा हातमा रोटी, अनि यसो लखर लखर हिँड्दैछु। सबै केटाहरू अगाडि गइसक्यो, म मात्र यहाँ पछाडि एक्लै जाँदैछु। यहाँ हातमा खै अलार्मै बजेन हौ आज। यस्तै हुन्छ परदेशीमा, कुन बेला अलार्म बज्दैन, कुन बेला के हुन्छ, कुन बेला घाँटी दुख्छ। यहाँ अझै पनि घाँटी दुखिरहेछ, छुट्टी दिने होइन। यसरी करेन्ट हान्छ, घरि पेट दुख्छ, घरि के हुन्छ, गाह्रो छ। खाना पकाउनु टाइम भएन, यसरी दुईवटा रोटी बोक्यो, अब त्यही रोटी चपायो बस्योमा। के गर्नु त अनि। काम गर्दैछ बिचरा, बिहान बिहान यस्तो चिसोमा काम गर्दैछ, देखाइदिउँ न होइन। अनि कालीहरू चाहिँ मन पर्दैन फेरि होइन, तर कालीहरू चाहिँ साह्रै राम्रो लाग्छ। ल परिदिन्छु कुन दिन आएको छ, बिहे गर्दा हुन्छ नि, फिलिपिनी र नेपाली बिहे गर्दा त भइरहेछ, कालीसँग बिहे गर्दा के हुन्छ। जस्तै काले जाँदैछ यार यहाँ, त पनि काले कालो, म पनि कालो, अब बिहे गर्ने मेरो पालो। यसको त बिहे भइसक्यो होला, हेर्दा पनि बुढो बुढो छ। बाफ्रे। छैन यार, वरिपरि यो गाडीहरूको नि यो लाइट मात्रै देखिरहेको छु, केही पनि देखेको छैन, केही पनि देखेको छैन। यस्तो कुहिरो लागिरहेछ आम्मामा। हेर त, गाडी क्रस गर्ने बेलामा चाहिँ एकदम ध्यान दिनुपर्छ यार। यस्तो बेला मिस्टेक भयो भने सक्यो मा।
अनि फेरि यस्तो स्पिड हुन्छ यहाँ गाडीहरू होइन, हेर न यस्तो स्पिड हुन्छ, यस्तो स्पिड हुन्छ यहाँ गाडीहरू। अनि बाटो केही देखेको छैन हेर, आम्मामा कुहिरो लागेर बिजोग छ, बिजोग छ है, चिसो पनि त्यस्तै छ। भनेको यसरी नै हो यी। अब अगाडिबाट फेस टु फेस गएर ए के छ ह्यान त्यान भन्यो भने दुबईमा होइन, दुबईको कानुन फेरि कडा छ, सबैलाई थाहा भएको कुरा। अनि यसरी पछाडि उनीहरू जान्छ नि त, पछाडिबाट यसो हेऱ्यो, चित्त बुझायो, बस्योमा ठिक्क जिन्दगी। फेरि आज मौसम पनि यस्तो च्यालेन्ज गरिरहेछ मौसमले, आहा। यस्तो बेला चाहिँ रक्सी खाएर ल्याम्मा पगेर सुत्नुपर्ने बेलामा ड्युटीबाट यस्तो रुम हिँड्नु परेको छ। कुरा चाहिँ साह्रै राम्रो लाग्यो भनेको विदेशमा राति पनि काम गर्ने क्या। भर्खर अहिलेसम्म काम गरेर गएको क्या यिनीहरू भर्खर। यहाँ कति बज्यो अहिले? 6 बज्यो बिहान। अनि 6 बजी बिहान गयो होइन, भर्खर कति बेलुका त्यस्तै 8-9 बजीतिर आएको थियो। यो सुविधा चाहिँ राम्रो लाग्यो क्या मलाई। यस्तो लाटा मान्छेहरू छ मा। अब डस्टबिन यहाँ छ, भुइँमा फ्यालिरहेछ। अनि यस्तोहरूलाई के भन्नु खै। ए गाइज, बिहान बिहानै आज पुरै हुस्सु लागेर है बिजोग छ। अब हेर, त्यो चाहिँ यहाँ लाइट पर, त्यो लाइटमा देख्दाखेरि हेर्दाखेरि देखिन्छ क्या, यतिकै त देखिँदैन होइन। अब राति हो, क्यामेराको क्वालिटी फेरि हाई छ नि त, त्यही भएर मजाले देखिँदैन। यहाँ त्यो पर देखिन चाहिँ देखिन्छ। यस्तो चिसो बढेको छ अहिले, यस्तो चिसो छ दुबईमा, के हुन लागिरहेको थाहा भएन होइन। यस्तो छ है, वरिपरि चाहिँ यस्तो धुवा कुहिरो लागिरहेछ होइन। गाडीहरू त यहाँ भिआइपी भिआइपी छ, जहिले तहिले अर्काको गाडी हेऱ्यो, चित्त बुझायो, हिँड्यो। के गर्नु, आफ्नो छैन। यो आफू यसरी खुट्टामा धुलो खुवाउँदै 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 हिँड्नु परेको छ। बिजोग छ हौ, बिजोग छ। यस्तो राम्रो राम्रो गाडीहरू छ यार, यो थोत्रै गाडी मात्रै पाए पनि हुन्थ्यो नि, के गर्नु, दिँदैन नै यहाँको चोरहरूले। अनि गाह्रो छैन त नि, हेर त। यी बाइकहरू पनि यस्तो हालतमा राखिरहेको छ बिचरा। बाफ्रे, परेवाहरू कति धेरै हो। यस्तो चिसोमा यो परेवालाई ट्याट्टा मारेर सुप मजाले खायो भने कस्तो आनन्द हुन्छ होला नि। ढुकुर हेर न यहाँ। बिचरा यसको बुढीलाई कुन चाहिँलाई मारिदियो होला हौ, एक्लै जोडी ढुकुरसँगै बस्नुपर्ने, एक्लै बसिरहेको छ बिचरा। बिजोग छ हौ। ऊ यहाँ छोटा एरोप्लेन, छोटा एरोप्लेन। यो चाहिँ नेपाल जाने प्लेन हो है, छोटा। यो चाहिँ नेपाल एयरलाइन्स। दामी छ यताउति भ्यूहरू, गाडीहरू चाहिँ, यहाँको बसहरू चाहिँ साह्रै घिनलाग्दो हुन्छ नि फेरि। बाफ्रे, यस्तो छ वरिपरिको नजारा, नजारा। ए मा कसम, गाडी आयो जस्तो लाग्यो। यी ढ्वाङ यहाँ छ, फोहोर तल फ्यालिरहेछ।
Yeah.